जापानको गाउँ टक्क लाएर यतातिर चाहिँ अलिक बाक्लो गाउँ रहेछ यार।
यत्रो ठाउँमा त कम्बिन त हुनु पर्ने रहेछ।
अनि यतातिरपट्टि चाहिँ नि बाक्लो छ गाउँ, दामी गाउँ छ। अनि यो रह्यो चाहिँ हाम्रो जापानको चाहिँ गाउँमा भएको स्कुल है। जे होस् ग्राउन्डहरू चाहिँ कति ठुलो होइन, अनि बिल्डिङहरू चाहिँ पुरानै छ गाउँमा, अब त्यस्तो धेरै अपडेट हुँदैन नि त, त्यही भएर अनि यतिको छ, जे होस् व्यवस्थित छ, राम्रै छ। गाउँ भनेको चाहिँ कस्तो हुन्छ भन्दा मेरो पछाडि सायद घर देख्नु भएको होला, म घरतिर चाहिँ क्यामेरा त्यति फर्काएन होइन, हल्का हल्का देखाइदिन्छु। अनि ल हेर्नु कति व्यवस्थित छ कि घर चित्त बनाएन, दुई तिनवटा चाहिँ गाडी ठडाइरह। यो हो नि त आनन्दको लाइफ भनेको। Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम बेस्ट छु भन्नुपर्दछ। ल आज चाहिँ हामी चाहिँ टक्क केटाहरू भएर चाहिँ अनि हामी वर्किङ भएको ठाउँदेखि चाहिँ टक्क गाउँ घुम्न आएको। केटाहरू चाहिँ यता छ, यो चाहिँ र हाम्रो गाउँ, हाम्रो गाउँ ल यो दामी छ है तर गाउँ।
गाउँ चाहिँ राम्रो हो, यताको त कहाँ हो कता हो कता हो।
ल केटाहरू चाहिँ आफ्नो पारामा हिँडिरह। जापानको गाउँ टक्क लाएर यतातिर चाहिँ अलिक बाक्लो गाउँ रहेछ यार।
यत्रो ठाउँमा त कम्बिन त हुनु पर्ने रहेछ।
ल
यहाँ त कम्बिनी खोज्नु त
ल केटा, ल केही भयो तिमीहरूले पनि भन न केटा यसो केही जापानको गाउँको बारेमा।
उम्मिने नउम्मिने
कम्बिनी खोज्नु उहाँ चोक पुग्नु पर्ने छ हामी बजेटमा यहाँबाट उहाँ अगाडि यहाँ त कहाँ छ त नि, कहीँ छ त।
खै हो र, यस्तो रहेछ कि गाउँ यहाँबाट सर्लकै हो उहाँ परसम्म रहेछ यार, परै।
गाउँ गाउँ हो।
आमामा उता चाहिँ बाक्लै रहेछ यार गाउँ यार, दामी रहेछ तर। ए आँखाले नदेखेको ठाउँमा गाडी कुदिरहेको थियो यार।
पिस छ तर ठाउँ यस्तो तल है।
है अनि यतातिरपट्टि चाहिँ नि बाक्लो छ गाउँ, दामी गाउँ छ। र अनि हामी चाहिँ अहिलेको घुमघाम भनेको चाहिँ अब गाउँतिर भइरहेको छ। अनि यो रह्यो चाहिँ हाम्रो जापानको चाहिँ गाउँमा भएको स्कुल है। जे होस् ग्राउन्डहरू चाहिँ कति ठुलो होइन, अनि बिल्डिङहरू चाहिँ पुरानै छ गाउँमा, अब त्यस्तो धेरै अपडेट हुँदैन नि त, त्यही भएर अनि यतिको छ, जे होस् व्यवस्थित छ, राम्रै छ। अहिले हामी चाहिँ टक्क साथीहरू हामी घुमिरहेको, हाम्रो केटाहरू चाहिँ यता छन्। अनि जिपर अब केही बोल्यो भने यो चाहिँ मेरो भ्लग हो क्या अहिले चाहिँ।
हो ल ठिक एकदम
जस हामी गाउँमा भएर चाहिँ कतिको खुसी स्याड यता केही भएछ
एकदम गजब छ, आउने टक्क बस्ने वातावरण एकदम ठिक छ होइन, एकदम खुसी भएर बस्नु छ भने शान्त वातावरणमा होइन बस्नु छ भने ठिक्क यो ठाउँ चाहिँ एकदम पर्फेक्ट छ है।
अनि शान्त वातावरणमा चाहिँ बस्नु पऱ्यो होइन। अनि वर्किङ लाइफ एक महिना बितिसक्यो, अनि कस्तो महसुस भइरहेको त्यो पनि यसो?
अबसम्म चाहिँ ठिकै छ, अब अर्को महिनाबाट अब हेरौँ के हुन्छ।
अर्को महिनाबाट चाहिँ ढाड सेकाइदिन्छ जस्तो मलाई पनि लागिरहेको।
सेकाउँछ बिहान।
ओइ आऊ न बुढीको बुढो यता आऊ न,
भन।
तिमी हामी तिनजनाको यसो बनाऊँ न मिलेर, तिमी चाहिँ किन हो र? ल तिमी नि बोल्दैनौ, तिम्रो त बोली सुन्न पाइएन क्या हामीले।
केही यसो सुनाऊ होइन के अन्त।
मैले त भनिसकेँ।
उसले त राखिसक्यो। ल तिम्रो पनि के छ, एक महिना भइसक्यो हाम्रो वर्किङ लागेको, स्यालेरी पनि आइसक्यो होइन, अब कस्तो कस्तो भइरह्यो यो अहिलेसम्म होइन, कस्तो महसुस गर्यो गाउँमा, गाउँको वर्किङ होइन?
एकदम स्वस्थ वातावरण राम्रै देखे होइन, ठिकै ठिकै, अब के भनौँ त उस्तै हो गाउँले जीवन जस्तै भयो होइन।
अलिक साह्रो भन न यार। जे ठिकै छ, स्यालेरी चाहिँ राम्रो आयो अब एटिएमबाट पनि निकाल्न नमिल्ने भएर चाहिँ धेरै भएर
स्यालेरी चाहिँ त्यही हो, एटिएमबाट पनि निस्किन साथीलाई गाह्रो भयो।
मलाई हाल्दै भनेको हालिदिन्न है।
केटाहरू लास्टै खुसी छन् स्यालेरी आएको है।
ल कुरुमा परेर होइन के होइन, कुरुमा परेर
होइन, म त छैन, मलाई त केटाहरूले हालिदिन्छु भन्दा।
उसले चाहिँ पैसा धेरै भनेर ब्ल्याक मनी चाहिँ हाम्रो हाम्रो खातामा बाँड्न खोजेको छ।
एकचोटिमा 30 मान आउने रहेछ, त्यो भनेको धेरै हो, मलाई घटी भयो।
ल यही हो हाम्रो गाउँ चाहिँ, अलिक उताबाट जाउँ अब त।
ल हाम्रो यतिकै हो।
अनि टक्कै गाउँमा चाहिँ हामी हिँडिरह हो, गाउँ बल्ल सुरुवात हुँदैछ गाउँको चाहिँ। अहिले हामी चाहिँ टक्क नडाटी भन्दाखेरि चाहिँ ब्याङ्कमा हिँडेको, हाम्रो भाइको चाहिँ उस आएन अरे, पैसा अलि निक्लिन अरे क्या, अलि उसको अमाउन्ट फेरि बढिरहेछ, त्यही भएर। ल यस्तो छ हाम्रो गाउँको परिवेश।
र अर्को कुरा, गाउँमा आउनेको चाहिँ यस्तो हुन्छ, यहाँ जापानको गाउँ भनेको चाहिँ कस्तो हुन्छ भन्दा, मेरो पछाडि सायद घर देख्नु भएको होला, म घरतिर चाहिँ क्यामेरा त्यति फर्काएन होइन, हल्का हल्का देखाइदिन्छु। अनि ल हेर्नु कति व्यवस्थित छ कि घर चित्त बनाएन, दुई तिनवटा चाहिँ गाडी ठडाइरह। यो हो नि त आनन्दको लाइफ भनेको। ल बाटोदेखि लिएर होइन, तर नर्मल गाउँ छ होइन, अनि सबैकै हरेक कुराहरू चाहिँ व्यवस्थित छ। ल घर हेरौँ, घर त्यस्तो अब खतरा खालको घर पनि होइन, र पनि पुरै व्यवस्थित तरिकाले चाहिँ घरहरू बनाएको छ। बस्नको लागि चाहिँ एकदम व्यवस्थित अनि आनन्द पनि हुन्छ। तर चाहिँ यहाँ चाहिँ अब आफ्नो गाडी चाहिँ भएन भनेदेखि चाहिँ अलिकति बस्नको लागि त ठिकै छ, अनि कतै काममा जान अनि खाइमा किनमेल गर्नको लागि चाहिँ अलिकति गाह्रो हुन्छ। र हाम्रो ट्रेनको, उही पछाडिबाट गाडी आयो, ट्रेनको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि ट्रेन लिकहरू त हुन्छ उनीहरूलाई। यताबाट गाडी आयो क्या। अब गाउँ भए पनि हाम्रो चाहिँ ट्रेनको चाहिँ लिकहरू चाहिँ ठाउँ ठाउँमा हुन्छ क्या यहाँ। तर चाहिँ अब बजार एरियाको जस्तो चाहिँ हुँदैन, बजार एरियाको जस्तो चाहिँ हुँदैन। तर जे होस्, 1 घन्टा आधा घन्टा त्यस्तो टाइम मिलाएर चाहिँ आउँछ के त्यो चाहिँ। ल यही हो हाम्रो जापानको गाउँ। घर यत्तिको छ, गाडी चाहिँ टक्क दुईवटा तिनवटा छडाएर राखिरहन्। हाम्रो पनि जिप्पर सरले किन्दै हुनुहुन्छ, त्यही गाडीमा चाहिँ काममा जानुपर्छ।